नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। माओवादी केन्द्रको आठौं महाधिवेशन सुरु। माओवादीमा वरिष्ठ सहित 7 उपाध्यक्ष 15 पदाधिकारी राख्ने निर्णय। महाधिवेशनमा प्रचण्डले प्रस्तुत गर्ने दस्तावेज 21औं शताब्दीमा समाजवादको नेपाली बाटो। एमसीसीको विरोध गर्नेलाई एकचोटि पढ्न प्रधानमन्त्री देउवाको सुझाव। एमसीसीमा आफूले कतै राष्ट्रघाती नदेखेको तर्क। राजनीतिक पार्टीबीच अहिले एकता आवश्यक रहेको माधव नेपालको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको माग गर्दै उजुरी दर्ता। राणाले परिवारका अन्य सदस्यका नाममा लगानी गरेको र अवैध सम्पत्ति लुकाएको आरोप। अमेरिकी सर्च इन्जिन गुगललाई उछिनेर चिनिया short video sharing app TikTok पहिलो स्थानमा। हाल विश्वभर टिकटकका 1 अर्बभन्दा बढी सक्रिय प्रयोगकर्ता रहेको अनुमान। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एफएफ क्लबलाई। प्रदेश 1 7 विकेटले पराजित उपाधिसँगै एपीएफले पायो 5 लाख रुपैयाँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु भएको छ। आइतबार काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा महाधिवेशन सुरु भएको हो। कार्यक्रमको सञ्चालन गर्दै स्थायी समिति सदस्य जनार्दन शर्माले नेपाली समाजको निरन्तर रूपान्तरण, क्रान्तिकारी परिवर्तन, राष्ट्रको समृद्धि र विकासको लागि पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्ने वैचारिक, राजनीतिक र संगठनात्मक प्रतिवेदनमा व्यापक छलफल बहसका बीचबाट विचारको विकास र परिमार्जन गर्ने मुख्य कार्यभार महाधिवेशनको रहेको बताएका छन्। यस्तै महाधिवेशनबाट 15 जना पदाधिकारी चयन हुने भएको छ। माओवादी केन्द्रमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 जना उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष चयन हुने भएका छन्। महाधिवेशनबाट केन्द्रीय कमिटी र केन्द्रीय कमिटिले अध्यक्ष चुन्ने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। माओवादीको केन्द्रीय कमिटीमा रहने सदस्यको संख्या पनि थपिने उनले जानकारी दिए। यसअघि 299 हुने तय भएको थियो, त्यसमा केही थपिन्छ उनले भने त्यो प्रस्ताव हो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दस्तावेज पेश गरेको प्रवक्ता महराले जानकारी दिए। त्यस विषयमा टिक्का टिप्पणी र छलफल महाधिवेशनमै हुने उनले बताए। प्रचण्डले प्रस्तुत गर्ने दस्तावेजको शीर्षक 21औं शताब्दीमा समाजवादको नेपाली बाटो रहेको प्रवक्ता महराको भनाइ छ। नेत्री पम्फा भूषालले महाधिवेशन हुनका लागि आवश्यक सबै प्रक्रिया पूरा गरेकाले राष्ट्रिय सम्मेलनलाई अन्तिम समयमा महाधिवेशनमा रूपान्तरण गरिएको जानकारी दिइन्। महाधिवेशन उद्घाटन सत्रमा स्वागत मन्तव्य राख्दै उनले हिजो मात्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावपछि स्थायी समिति बैठकले यस्तो निर्णय गरेको जानकारी दिइन्।
पार्टीहरूले आफ्नो अधिवेशन सम्पन्न पार्नु भएको छ। हामीले सुरुमा राष्ट्रिय सम्मेलन भनेर यसको तयारी गर्यौं, तर हामी गर्दै गर्दा तलै टोल ओडा टोलदेखिका भेला हुँदै ओडा सम्मेलन, ओडाका प्रतिनिधिबाट पालिका सम्मेलन, पालिका सम्मेलनबाट प्रदेशका सम्मेलन र प्रदेशका सम्मेलनबाट राष्ट्रिय सम्मेलनका निम्ति हामीले आफ्ना प्रतिनिधि चयन गरेका थियौँ र अध्यक्ष कमरेडद्वारा गत साउनमै प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमाथि हामी केन्द्रित थियौँ र यो सम्मेलनका निम्ति पनि एउटा नयाँ विचार र एउटा नयाँ सङ्गठनात्मक योजना, एउटा राजनीतिक कार्यदिशाको नयाँ योजनासहित अगाडि बढ्ने हाम्रो तयारी थियो। तर हामी छलफल गर्दै जाँदा हामी सबै प्रक्रिया महाधिवेशनको जुन ढङ्गले पुरा गरेका छौँ, हामी यसैलाई हाम्रो पार्टीको महाधिवेशनको रूपमा, आठौँ महाधिवेशनको रूपमा रूपान्तरण गर्ने हामीले हिजो मात्रै निर्णय गरेर आज ऐतिहासिक आठौँ महाधिवेशन हामी गर्न गइराखेका छौँ।
माओवादी केन्द्रले महाधिवेशन अघि राष्ट्रिय सम्मेलनको तयारीलाई अन्तिम चरणमा पुर्याएको थियो, तर शनिबार बसेको स्थायी समिति बैठकले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सम्मेलन 13 गतेसम्म चल्ने भनिएको थियो। महाधिवेशन भने 15 गतेसम्म चल्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आफ्नो आन्दोलन जारी राखेको छ। आइतबार पनि सर्वोच्च अदालत परिसरमा बारले आन्दोलन गरेको हो। आन्दोलनपछि सञ्चारकर्मीहरूसँग बोल्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले स्वतन्त्र र स्वच्छ न्यायपालिका मानवाधिकारको मेरुदण्ड भएकाले न्यायपालिकाभित्र विकृति विसङ्गति हुन नहुने बताए। उनले न्यायपालिकाभित्र विकृति विसङ्गति तथा अनियमितता, भ्रष्टाचार र बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढ्दै गएका कारण न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको समेत बताए। अध्यक्ष श्रेष्ठले न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, जवाफदेहिता कायम गर्न र न्यायमा सबैको समान पहुँच सुनिश्चित गर्न न्यायपालिकाभित्रको अनियमितता, भ्रष्टाचार एवं बिचौलिया अन्त्य गर्नका लागि आवश्यक कदम चाल्न सम्बन्धित सबैको ध्यानाकर्षण गराए। न्याय सम्पादनको बाधकको रूपमा प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा पनि न्याय सम्पादनमा उनको हक खोसिएको अध्यक्ष श्रेष्ठको भनाइ छ।
हाम्रो आन्दोलन केवल चोलेन्द्रको राजीनामा मात्र होइन, हामी न्यायपालिकाको समग्र सुधारको लागि हामी अभियानको रूपमा लागि परिराखेका छौँ। त्यसकारणले गर्दाखेरि बाधकको रूपमा चोलेन्द्रले राजीनामा नदिँदा नदिँदै पनि न्याय सम्पादनमा चोलेन्द्रको हक खोसिएको छ। संविधान अनुसार, संविधानको धारा 126 अनुसार न्याय सम्पादनको नेतृत्व लिएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले न्याय सम्पादन गर्न नपाएपछि के संविधान अनुसारको दायित्व निर्वाह गरिराखेको छ? उहाँले कुनै कारणले आफ्नो काम गर्न असमर्थ भएमा न्यायपालिकामा प्रधान न्यायाधीश रहन अयोग्य रहने व्यवस्था संविधानले भनेको छ।
नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको सत्ता गठबन्धन कसैको विरुद्धमा नभएको बताएका छन्। प्रधानमन्त्री देउवाले यो गठबन्धन कसैका विरुद्ध नभएको र संसद तथा संविधान बचाउन भएको दावी गरेका हुन्। माओवादी केन्द्रको आठौं राष्ट्रिय सम्मेलनमा बोल्दै उनले यो एमाले वा अरू कसैका विरुद्ध नभएको दावी गरे। उनले यो गठबन्धन निर्वाचनसम्म जाओस् भन्ने आफूले चाहेको समेत बताए।
यो पाँच दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन, यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो, यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिने जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। अझ म त के चाहन्छु भने अगाडि पनि गठबन्धन जाओस् भन्ने चाहन्छु। यसमा चाहिने सबै पार्टीको सहमत, यो फेरि गठबन्धन कसैको खिलाफको गठबन्धन होइन, फेरि यो चाहिने उता ओलीजीहरूलाई अरू पार्टीलाई नलागोस् कि हाम्रो खिलाफमा गठबन्धन बनायो भनेर।
प्रधानमन्त्री देउवाले एमसीसी बारे छलफल भइरहेको पनि बताए। राष्ट्रघाती भन्नेले पढेको छ कि छैन भन्दै आफूले कहीँ राष्ट्रघात नदेखेको प्रधानमन्त्रीको दावी छ। आफू नेपालको प्रधानमन्त्री भएकाले नेपालको खिलाफ नजाने उनले स्पष्ट पारे।
म अरू कुराको लागि आएको थिएँ, यहाँ एमसीसी राष्ट्रघाती भनिदियो। राष्ट्रघाती भन्ने पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न काहीँ राष्ट्रघात देखाएको छैन मैले त। म पनि चाहन्छु काहीँ राष्ट्रघात देखाएको छ। म किन, म पनि नेपालको प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लागि लडेको, राष्ट्रको लागि लडेको मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामीहरू यसमा चाहिँ नि एउटा कुरा के छ भने यस सम्बन्धमा तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ, प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ नि एकदमै चाहिँ नि यो चाहिँ नि नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिन्न भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, त्यसमा अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै पनि मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो क्या, त्यो कुरा हो।
यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग पार्टी एकता गरेर गल्ती नगरेको बताएका छन्। आफू एमाले महासचिव शङ्कर पोखरेलसँग सहमत रहेको बताउँदै एकताको उद्देश्य सही रहेको बताए। उनले फेरि एकपटक आत्मसमीक्षा गर्न जरुरी भएको बताए। उनले भने त्यत्रो सपना आफैले भत्कायौं, हाम्रो उद्देश्य गलत थिएन, देशलाई स्थायित्व र समाजवादतर्फ लैजाने कुरा थियो।
हामीले पार्टी एकता गरेर गल्ती गरेका थिएनौँ। म कमरेड शङ्कर पोखरेल र उहाँ मार्फत सिङ्गो नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, हामीले गल्ती गरेका थिएनौँ। फेरि एकचोटि आत्मसमीक्षा गरौँ, कहाँ थियो त गल्ती, के कारणले हामी दुई ठाउँमा हुन पुग्यौँ, के कारणले त्यत्रो सपना हामीले आफैले भत्कायौँ, त्यसको समीक्षा गरौँ। हामीले गल्ती गरेका थिएनौँ, हाम्रो उद्देश्य गलत थिएन। हामीले यो देशलाई स्थायित्व र समाजवादतिर लैजाने सपना पुरा गर्ने उद्देश्य राखेका थियौँ।
पोखरेलले जुन स्पिरिटमा कुरा राखे त्यो आफूहरूले पनि चिन्तन मनन गर्नुपर्ने प्रचण्डले बताए। एमालेमा पनि त्यसरी आत्मसमीक्षा हुने प्रचण्डको अपेक्षा छ। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले राजनीतिक पार्टीहरूबीच एकता आवश्यक भएको बताएका छन्। राष्ट्रियताको सवालमा दलहरूबीच कुनै मतभिन्नता नभएको भन्दै उनले अन्य विषयमा पनि छलफल गरेर अघि बढ्नुपर्ने धारणा राखे।
अवश्य पनि नयाँ नेपाल निर्माण गर्ने हाम्रा विचार र मान्यताहरू के हुन्, त्यसमा बृहत छलफलको आवश्यकता छ। नेपालको राजनीतिमा विभिन्न राजनीतिक दलहरूले एकताबद्ध भएर अगाडि बढ्दाखेरि सफलता हासिल गरेका छन्। अहिले पनि हामीले एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ।
यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले वामपन्थी आन्दोलनलाई अगाडि बढाउने भन्दा नेताहरूका बीचमा भएको अन्तर्कलहको नीति बनाउने र त्यसैमा बहस भइरहेको दावी गरेका छन्। उनले आफूलाई यो एकता जोगाउन नसकेकोमा पछुतो रहेको भन्दै अब कसरी अगाडि बढ्ने हो त्यसमा केन्द्रित हुनुपर्ने बताए। नेपालमा एउटै पुस्ताले तीनवटै पुस्ताको नेतृत्व गरिरहेको पोखरेलको भनाइ छ।
पछाडि परेका छन्। म भन्न चाहन्छु फेरि पनि हामीले एकताका लागि गरेका प्रयासहरू इमान्दार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अब हामी कसरी अगाडि बढ्ने भन्ने प्रश्न यति बेलाको महत्त्वपूर्ण प्रश्न हो।
यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएका परिवारले न्याय पाउनुपर्ने बताएका छन्। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल झाले संविधानमा सबै थोक भए पनि केही पनि नभएको महसुस भइरहेको बताएका छन्। उनले माओवादी र आफूहरूको एजेन्डा एउटै भएको उल्लेख गरेका छन्। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार उच्च अङ्कले बढेको छ। यस दिन पुँजी बजार मापक परिसूचक नेप्से 71.20 अङ्कले बढेर 2591.42 बिन्दुमा उक्लिएको छ। गत साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 12.53 अङ्कले बढेर 2520.23 अङ्कमा पुगेको थियो। गत साताको अन्तिम कारोबार दिन बिहिबार कुल 4 अर्ब 49 करोड 2 लाख 66 हजार रुपैयाँको मात्र कारोबार भएकोमा यस साताको पहिलो कारोबार दिन 5 अर्ब 17 करोड 32 लाख रुपैयाँ बढीको कारोबार भएको छ। आइतबार कुल 231वटा कम्पनीका 86,01,965 किता सेयर किनबेच भएका छन्। यसैगरी ठूला कम्पनीहरूको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि आज 5.38 अङ्कले बढेर 482.74 बिन्दुमा उक्लिएको छ। आज 15 कम्पनीको कारोबारमा सकारात्मक सर्किट लागेको छ। यस्तै 14 कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको नेप्सेले जानकारी दिएको छ। आज कारोबारमा आएका 13 मध्ये 2 उपसमूहको सेयर मूल्य घटेको छ भने बाँकी उपसमूहको सेयर मूल्य बढेको छ। आज जलविद्युत र फाइनान्स उपसमूहका कम्पनीहरूको सेयर मूल्य घटेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको माग गर्दै उजुरी दर्ता भएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी सहितका अभियन्ताहरूले राणा विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा उजुरी दिएका हुन्। विभागमा आइतबार दर्ता गराइएको उजुरीमा राणाको सम्पत्ति खोजबिन गरी त्यसमाथि अनुसन्धान गर्न माग गरिएको छ। प्रधान न्यायाधीश राणाले परिवारका अन्य सदस्यका नाममा लगानी गरेको र अवैध सम्पत्ति लुकाएको आरोप उजुरीमा लगाइएको छ। विशेष अदालतको न्यायाधीश हुँदा राणाले अवैध आर्जन गरेको करोडौं रुपैयाँ श्रीमती रेजी राणा छेत्री मार्फत 2065 सालमा काठमाडौँ महानगरपालिका 30 ठमेल स्थित कित्ता नम्बर 109 र कित्ता नम्बर 110 को बहुमूल्य जग्गा हाल करिब 40 करोड भनिएकोमा लगानी गरेको पनि उजुरीमा दावी गरिएको छ। सर्वोच्च अदालतकै न्यायाधीशहरूले समेत प्रधान न्यायाधीश राणा विरुद्ध मुद्दाको पेशी तोक्दा नियत राखेको लगायत आरोप लगाएका छन्। राणाको राजीनामाको माग गर्दै कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसन एक महिनाभन्दा बढी समयदेखि आन्दोलनमा छ। हाल सर्वोच्च अदालतमा अधिकारविहीन प्रधान न्यायाधीशको रूपमा रहेका राणा विरुद्ध सामाजिक अभियन्ताहरूले सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुनुपर्ने मागसहित आइतबार उजुरी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी सर्च इन्जिन गुगललाई उछिनेर चिनिया short video sharing app TikTok पहिलो स्थानमा आएको छ। सबैभन्दा धेरै प्रयोग गरिने अनलाइन साइटको रूपमा टिकटक पहिलो बनेको सूचना प्रविधि सुरक्षा सम्बन्धी कम्पनी क्लाउडफ्लेयरले बताएको छ। चिनिया कम्पनी बाइटडान्सको स्वामित्वमा रहेको सामाजिक सञ्जाल टिकटकको गुगलको भन्दा बढी अनलाइनमा खोजी हुने गरेको छ। प्रयोगकर्ता गुगलमा भन्दा धेरै टिकटकमा व्यस्त हुन थालेको पनि उसले बताएको छ। इन्टरनेटका वेबसाइटहरूको नयाँ वरीयता सूचीमा सन् 2021 को फेब्रुअरी, मार्च र जुन महिनामा टिकटकले गुगललाई शीर्ष स्थानबाट पछि पारेको र त्यसपछि अगस्त महिना यता टिकटक नै नम्बर 1 स्थानमा कायमै रहेको छ। गत वर्ष गुगल पहिलो स्थानमा र TikTok, Amazon, Apple, Facebook, Microsoft र नेटफ्लिक्स लगायतका साइट प्रथम 10 स्थानमा थिए। यो वर्ष टिकटक एप 3 अर्बभन्दा बढी पटक डाउनलोड भएको अर्को डेटा कम्पनी सेन्सर टावरले बताएको छ। टिकटकको हाल विश्वभर 1 अर्बभन्दा बढी सक्रिय प्रयोगकर्ताहरू रहेको अनुमान छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। विभागीय टिम एफएफ क्लबले प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। आइतबार भएको फाइनल खेलमा प्रदेश 1लाई 7 विकेटले हराउँदै एफएफले उपाधि जितेको हो। प्रदेश 1ले दिएको 68 रनको लक्ष्य एपीएफले 14.2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा ज्योति पाण्डेले अभिजित रहँदै सर्वाधिक 36 रन जोडिन्। यता ममता चौधरीले अभिजित 19 रन बनाइन् भने इन्दु वर्मा 5 तथा रोमा थापा 4 रनमा आउट भइन्। प्रदेश 1का लागि कप्तान रुबिना छेत्रीले 3 विकेट लिइन्। यसअघि धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 20 ओभरमा 6 विकेट गुमाएर 67 रन बनाएको थियो। प्रदेश 1का लागि कप्तान रुबिनाले सर्वाधिक 34 रन बनाइन् भने अप्सरी बेगम 11 र खन्जल श्रेष्ठ 4 रनमा आउट भइन्। यता स्मृति कटवाल 6 रनमा अभिजित रहिन्। एपीएफकी सीता राणा मगरले सर्वाधिक 3 विकेट लिइन्। यस्तै रेखा रावलले 2 तथा करुणा भण्डारीले 1 विकेट लिइन्। उपाधिसँगै एपीएफले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। उपविजेता प्रदेश 1ले 3 लाख रुपैयाँमा चित्त बुझाएको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। माओवादी केन्द्रको 8औं महाधिवेशन सुरु। माओवादीमा वरिष्ठ सहित 7 उपाध्यक्ष 15 पदाधिकारी राख्ने निर्णय। महाधिवेशनमा प्रचण्डले प्रस्तुत गर्ने दस्तावेज 21औं शताब्दीमा समाजवादको नेपाली बाटो। एमसीसीको विरोध गर्नेलाई एकचोटि पढ्न प्रधानमन्त्री देउबाको सुझाव। एमसीसीमा आफूले कतै राष्ट्रघाती नदेखेको तर्क। राजनीतिक पार्टीबीच अहिले एकता आवश्यक रहेको माधव नेपालको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धानको माग गर्दै उजुरी दर्ता। राणाले परिवारका अन्य सदस्यका नाममा लगानी गरेको र अवैध सम्पत्ति लुकाएको आरोप। अमेरिकी सर्च इन्जिन गुगललाई उछिनेर चिनिया short video sharing app TikTok पहिलो स्थानमा। हाल विश्वभर टिकटकका 1 अर्बभन्दा बढी सक्रिय प्रयोगकर्ता रहेको अनुमान। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम एफएफ क्लबलाई प्रदेश 1 7 विकेटले पराजित। उपाधिसँगै एपीएफले पायो 5 लाख रुपैयाँ। नेपाल लाइभ समाचार आज यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।